युवा बालबालिकाको चासो अब हाम्रो पालो। नमस्कार, म सन्तोष। संवाद शृंखला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 280औं खण्डमा छौं। आजको हाम्रो पालोमा हामी किशोर किशोरी र बालबालिकालाई मानसिक रूपमा कसरी स्वस्थ राख्ने भन्ने विषयमा कुरा गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ चिकित्सा मनोविद प्राध्यापक डाक्टर सरोज ओझा।
अब कतिपय कुराहरू आफूले कोसिस गर्ने हो। त्यो आफूले कोसिस गर्दाखेरि साँच्चै नै हामी अनुशासित जीवन, स्वस्थ जीवनशैलीलाई फलो गर्न सक्यौँ भने यी कतिपय कुराहरू पढाइको टाइममा त पढाइमै ध्यान दिनु पर्यो नि। टिचरले पढाएको बेलामा त टिचरको पढाएको कुरालाई बुझ्ने गरेर कन्सन्ट्रेट गर्न कोसिस गर्नु पर्यो, गर्नु पनि पर्यो। होमवर्कहरू आफूले टाइममा सिद्ध्याउने काम पनि गर्नु पर्यो। त्यो आफूले नगरिकन अरूले गरेर हुँदैन, होइन? त्यो एउटा पक्ष भयो। तर यहाँले भने जस्तो चाहिँ अब विभिन्न किसिमको मन डराउने, मन आत्तिने, निद्रा नलाग्ने यी समस्याले गर्दा उनीहरूको दैनिक जीवनमा असर परेको छ भने आजभोलि प्रोफेसनल हेल्प भन्छ नि, होइन? परामर्शदाताहरू, मनोविदहरू, होइन? अब प्रोफेसनल काउन्सिलरहरू, उहाँहरूसँग बसेर एउटा प्राविधिक टेक्निकल सल्लाहहरू लिन सकियो भने कतिपय कुराहरू धेरै तनाव वहन गर्नको लागि तनाव भएको बेलामा कसरी वहन गर्ने भन्ने टेक्निकहरू पनि हुन्छ, जस्तो डिप ब्रिदिङ एक्सर्साइज, गहिरो श्वास प्रश्वासका कुराहरू।
त्यो कसरी गर्ने?
होइन, गहिरो श्वास प्रश्वासमा चाहिँ एकदम सिम्पल उपाय के छ भन्दाखेरि हामीले 4 सेकेन्ड लगाएर चाहिँ पुरा आफ्नो पेटलाई फुलाएर, छाती फुलाएर चाहिँ 4 सेकेन्ड्स लगाएर इनहेल सास तान्ने अनि 4 सेकेन्डसम्म त्यसमा होल्ड गर्ने भन्छ, एकैछिन 4 सेकेन्डसम्म, सो that कि हाम्रो फोक्सोहरू चेस्ट एक्सपान्सन हुन्छ कि फुक्छ, अनि लङ्सहरूमा फोक्सोहरूमा अक्सिजन जुन एउटा ब्लड सर्कुलेसन हुन्छ नि त्यो चाहिँ राम्रो हुन्छ भन्छ।
रोकिराख्ने।
अनि 4 सेकेन्डपछि बिस्तारै फेरि 4 सेकेन्ड लगाएर छोड्ने, यस्तो किसिमको गहिरो श्वास प्रश्वासको डिप ब्रिदिङ एक्सर्साइज हुन्छ। अथवा आफूले मनपर्ने चिजहरू, रिल्याक्सेसन टेक्निकहरू, कोही कोही मान्छे फिजिकल वाक गर्यो भने पनि रिल्याक्स हुन्छ। प्रशस्त पानी पिउने, अलिक केही कामहरू मन लाग्ने कुराहरू गर्ने, अथवा आफूले मनपर्ने मान्छेसँग कम्युनिकेसन गर्ने, अनि पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू गर्ने, मोटिभेसनल कुराहरू, स्टोरीहरू, मोटिभेसनल मेसेजहरूमा कोसिस गर्ने, अनि माइन्डलाई जहिले पनि सकारात्मक पोजिटिभ बनाउने कि कुनै पनि चिजलाई नेगेटिभ हेऱ्यो भने सबै चिज नेगेटिभ हुन्छ, होइन? पोजिटिभली हेर्ने, पोजिटिभली इन्टरप्रेट गर्ने र राम्रो पोजिटिभ कुरालाई मात्र हामीले चाहिँ वहन गर्ने, लिन कोसिस गर्ने, त्यस्तो किसिमको एउटा साइकोलोजी डेभलप भयो भने मलाई लाग्छ कि कतिपय हाम्रो जुन समस्याहरू, पढ्न मन लागेन, पढाइ कमजोर भयो, ध्यान पुगेन, निद्रा लागेन, टाउको दुख्यो भन्ने कुराहरूलाई चाहिँ त्यो आफै कम भएर जान सक्छ।
सामाजिक सञ्जालको जुन लत हुन्छ त्यो छुटाउनको लागि अथवा त्यसबाट मुक्त गर्नको लागि अभिभावक, अघि यहाँले विद्यालय अथवा शिक्षक भन्नुभयो, उनीहरूले गर्न सक्छन् कि अहिले भइराखेको देखिराखेको त यस्तो गर्नु हुँदैन भनेर अलिकति हप्काउने दब्काउने अथवा मोबाइल खोसिदिने, होइन, अब अलिकति तर्साउने त्यस्तो खालको चाहिँ छ। अब अरू अभिभावक, शिक्षक अथवा विद्यालयसँग छरछिमेकमा रहेका अरू अलिकति अग्रजहरूसँग त्यस्तो केही छ विधि प्रक्रिया, यसरी तपाईँले भन्नुभयो भने त्यो अभ्यास गराउनु भयो भने चाहिँ समाधान हुन्छ?
पहिलो कुरा आफू पनि एक्जाम्पल हुनुपर्छ। हामी अरूलाई सिकाउने तर आफै बढी सामाजिक सञ्जालमा भयो भने त्यो उनीहरूले कपी गरेको हुन्छ, होइन? दोस्रो कुरा के हुनसक्छ भन्दाखेरि एउटा सेल्फ मोटिभेसनको कुराहरू हुनसक्छ। यसमा पोजिटिभ नेगेटिभ कुराहरू ऊ आफैलाई चाहिँ पोजिटिभ चिज के छ, नेगेटिभ चिज के छ, त्यो कुरा सेल्फ ऊ आफैले रियलाइज गर्न सक्ने र उसलाई टेक्निकल नलेज, यस्तो समस्या भएको बेलामा त हामी सामाजिक सञ्जाल होइन कि फिजिकल एक्टिभिटी गर्नुपर्दो रहेछ, स्वस्थ ब्यालेन्स डाइट खानु पर्दो, सन्तुलित भोजन गर्नुपर्दो रहेछ। धेरै गाह्रो भयो भने यसरी प्रोफेसनल हेल्प लिने, आफ्नो सिनियरसँग सल्लाह गर्ने, यस्तो खालको टिप्सहरूबाट सेल्फ मोटिभेट गर्न सकियो भने र आफूले सेल्फ रियलाइजेसन गर्यो भने यो धेरै प्रभावकारी हुनसक्छ।
डाक्टर साहब, जस्तो अघि यहाँले किशोरावस्थाको कुरा त भनिहाल्नुभयो, अहिले बालबालिकामा पनि धेरैभन्दा धेरै समस्या यही छ कि बच्चाहरूलाई मोबाइल लगायतका अरू विभिन्न प्रकारका उपकरणहरू थमाइदिने आफ्नो सजिलोको लागि, अनि खाना खुवाउँदादेखि राति ननिदाउँदासम्म मोबाइल बच्चाहरूले नछोड्ने समस्या धेरैको देखिराखेका हुन्छ। यसको चाहिँ केही औषधि छ कि छैन फेरि?
यसमा त प्यारेन्ट्सकै भूमिका हुन्छ।
त्यसको चिकित्सक, डाक्टर, विज्ञ जो भने पनि अभिभावक नै हो।
प्यारेन्ट्स अझ हाम्रो जस्तो देशमा त आमाको भूमिका विशेष हुन्छ।
के गर्नु पर्यो आमाले?
होइन, आमा आफू पनि अघि भने नि, आमाले आफूले पनि टाइम दिन सक्नु पर्यो, टाइम मिलाउन सक्नु पर्यो, अनि फादर आफ्नो परिवारको हेल्प पनि लिन सक्नु पर्यो, होइन? र व्यवस्थित रूपमा म्यानेजमेन्ट गर्न जान्यो भने समय बच्चासँग टाइम पनि स्पेन्ड गर्न पाउँछ।
अब आफूलाई सहिलो हुन्छ, इजी हुन्छ भनेर हामीले चाहिँ अब जेनरली जङ्क फुड ल्याएर खुवाउने अथवा चाहिँ मोबाइल दिने कुरा गर्दाखेरि त बिस्तारै बच्चाहरूको साइकोलोजी त आफूलाई जे सहिलो, जे ठिक लाग्छ, जे मिठो लाग्छ त्यसैमा उनीहरूको लत पर्न सक्छ, बानी पर्न सक्छ। त्यसैले के ठिक के बेठिक भन्ने कुराको डिसिजन गर्ने त प्यारेन्ट, अभिभावक हो नि। त्यसैले अभिभावकले चाहिँ कस्तो कुरा खाना खुवाउने, कति बेला सुताउने, अनि कति बेला तिनी उनीहरूलाई चाहिँ अब आफूले समय दिने, एउटा व्यवस्थित अनुशासित एउटा टाइम स्केड्युल गर्न सक्यो भने आफू पनि हेल्दी हुन्छ, बच्चाको मनोविज्ञानलाई पनि हेल्दी बनाउन मद्दत पुर्याउँछ।
जस्तो खाना खुवाउँदाखेरि यो मोबाइल दिँदा र नदिँदा यसले शारीरिक रूपमा अथवा मानसिक रूपमा नकारात्मक त्यस्तो कस्तो हुन्छ यसको सम्बन्ध चाहिँ?
अब यो विभिन्न अध्ययन चाहिँ यसमा गर्नुपर्ने देखिन्छ। खानाको टाइममा हामीले जुन एउटा माइन्डलाई डिस्ट्र्याक्ट गर्छौँ नि, हुनसक्छ त्यसले त्यति राम्रो पाचन प्रक्रियामा पनि यसले नकारात्मक असर पर्छ कि जस्तो लाग्छ मलाई। त यसमा अध्ययन गर्नु चाहिँ जरुरी होला।
प्राकृतिक विपद लगायत राजनीतिक तथा सामाजिक सवालले बालबालिकाको मानसिक तथा शारीरिक स्वास्थ्यमा पर्ने असरका सवालमा तपाईँको कुनै प्रश्न, जिज्ञासा, गुनासो वा प्रतिक्रिया भए तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 015268646मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौँला। साझा खबरमा हाम्रो पालो आजलाई यति, अब तपाईँको पालो।